महाधिवेशनको तिथिमिति तोक्ने अनि फेरि चाहिँ गर्नुपर्ने काम नगर्ने, निर्णय भए अनुसारको त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने। केन्द्रीय कार्य समितिले त के भनेको छ भन्दाखेरि जुन जुन जिल्लाको, जुन जुन क्षेत्रको, जुन वडाको यो चाहिँ क्रियाशील सदस्यतामा विवाद रहन्छ, ती विवाद भएका चाहिँ ठाउँको वडाको यो चाहिँ के छ भन्दाखेरि नियमपूर्वक त्यसलाई चाहिँ समाधान गर्न खोज्ने र समाधान नभएको खण्डमा यो चाहिँ स्थगन राख्ने ती विवादित भएकाहरूलाई र चाहिँ सर्वसम्मत तौरबाट यो चाहिँ जुन भनौँ न पुरानोबाट चाहिँ नवीकरण गरेकाहरूबाट चाहिँ गर्ने, अगाडि बढाउने भनेर चाहिँ निर्णय चाहिँ गर्ने। तर अहिलेसम्म चाहिँ के हो भन्दाखेरि अब चाहिँ यो भनौँ न रसुवा जिल्लाको, रौतहट जिल्लाको र चाहिँ अरू जिल्लाहरूमा पनि विशेष गरेर 2 नम्बर प्रदेशको जिल्लाहरूको यो चाहिँ जुन यो चाहिँ नेटमा चाहिँ क्रियाशील सदस्यता फ्ल्यास गरेको छ, तर चाहिँ विधि र नियम अनुसार बेग्लै बेग्लै मान्छेहरूको नाम राखेर यसरी चाहिँ धाँधली गरेर चाहिँ के महाधिवेशन चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ निष्पक्ष र धाँधली रहित हुनु पर्दैन र कम्युनिस्टले गर्न नसक्ने काम गरेर चाहिँ देखाउने काङ्ग्रेसले, अनि भोटर्सहरूले चाहिँ भोट किन नदिएको त भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको यो नेतृत्वको चाहिँ परिवर्तन गरेर आओ भन्ने चाहिँ जुन सन्देश देशभरिकै चाहिँ जुन मतदाताहरूले चाहिँ दिएको कुरालाई अब हामीले मनन गर्ने कि नगर्ने। दसैँ भर्खर सकियो, तिहार आउँदैछ, छठ पर्व छ, न्हूदँ भिन्तुना छ, सरकारको काम के भयो त भन्दाखेरि अब अहिले चाहिँ कस्तो हो भन्दाखेरि ग्यासको चाहिँ मूल्य चाहिँ बढायो, डिजेलको चाहिँ अब प्राइस हाइक गर्यो। यसले चाहिँ के हो भन्दाखेरि अलि यो चाहिँ जनताले र परिस्थितिले चाहिँ जुन सरकार अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा भएको छ, यो सरकारले गरेको हरेक कामको चाहिँ के हो भन्दाखेरि आउने चुनावमा त हामीले चाहिँ जवाफ दिनुपर्ने हुन्छ नि त। के यो चाहिँ राम्रो भयो त? जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो, जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू त गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नुको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। आफूले गर्नुपर्ने काममा चाहिँ वास्ता नगर्ने, अनि त्यसको समाधान के हो, जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ, यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्न नहुने काम गरेको छ। यसमा चाहिँ सरकारले चाहिँ आफ्नो ध्यान चाहिँ त्यसमा चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ।